ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरूलाई फेरि पनि हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथ जय मसीह। हामी फेरि पनि क्रमश परमेश्वरको वचनलाई हामी फेरि पनि हेर्न गइरहेका छौँ। आज विक्रम सम्वत 7 गते वैशाख 2081 साल शुक्रबार, अङ्ग्रेजी 19 तारिक अप्रेल महिना 2024। र यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो जेबिएसको तर्फबाट यहाँहरूलाई स्वागत गर्दछौँ। र आज हामी चौथो खण्डलाई हामी हेर्नेछौँ, परमेश्वरमा आशा। हामीले हेर्दैथ्यौँ आशाविहीन मानिसलाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। र त्यसैमा एकजना आशा रहित, आशाविहीन भएकी एकजना स्त्रीलाई, महिलालाई हामी हेर्नेछौँ, जसको कुरा चाहिँ दोस्रो राजाको किताबमा 4 अध्यायको 1 देखि 7 पदमा हामी त्यहाँ पाउँदछौँ। यो गरिब महिलासँग दुईवटा छोराहरू र ठुलो ऋणलाई छोडेर आफ्नो पति बितेका एक महिलालाई हामीले हेर्न सक्छौँ। उनका साहुजीहरूले दैनिक रूपमा आएर पैसा माग्ने र उनका बच्चाहरूलाई लैजाने धम्की दिने गर्दथे। साँच्चै यो महिलाको अवस्था आशाविहीन थियो। उनी परमेश्वरका सेवक एलिसा कहाँ पुगिन् र आफ्ना सबै दुर्दशाहरूलाई बताउँदै मद्दत मागिन्। तिनीहरूले उनीसँग घरमा के छ भनेर सोधे। केवल उनले भनिन्, एउटा भाँडामा अलिकता मात्र तेल भएको कुराहरू उनले तिनलाई बताइन्। एलिसाले तिनलाई गएर जति सक्दो भाँडाहरू जम्मा गर, उनीसँग भएको तेल सबै भाँडामा खन्याउने निर्देशन दिए। अचम्म प्रकारले तेल बढ्यो र सबै भाँडाहरू तेलले भरिए। त्यसपछि एलिसाले सबै तेललाई बेचेर उनको सबै ऋण तिर्दिने र नयाँ जीवनको सुरुवात गर्ने परामर्श उनले पाइन्। अब यी महिला, यी स्त्रीले आवश्यकतालाई अचम्म प्रकारले प्रदान गरेर परमेश्वरले आशाविहीन अवस्थालाई परिवर्तन गर्नुभयो। अनि अर्को कुरालाई हामीले हेर्ने हो भने विवाह भोजको विषयमा त्यहाँ पनि परमेश्वरले अचम्मको काम गर्नुभएको छ। विवाह भोजका निमन्त्रकले भोजमा दाख मध्य सकिएको थाहा पाए र यो सामान्य जस्तो अवस्था देखिन्छ, तर आशाविहीन अवस्था रहेको थियो। अब के गर्ने हो भनेर जब सबै मानिसहरू हत्तालिरहेका थिए, खैलाबैला भइरहेको थियो, त्यही बेलामा यीशुका आमा मरियमले विवाह भोजका नोकरलाई भनिन्, यीशुले जे गर्नु भनेर भन्नुहुन्छ तिमीहरू त्यही गर। यीशुले पानीको भाँडाहरूमा पानी भर्ने र त्यसपछि पाहुनाहरूलाई खिलाउने भनेर उहाँले भन्नुभयो। त्यो पानी अलौकिक तरिकाले दाख मध्यमा परिणत भएको छ र विवाहमा भएका सबैले प्रशस्तसँग पिए। है, त्यो कुरो चाहिँ हामी यूहन्ना 2 अध्यायको 1 देखि 11 पदमा भन्छ। अचम्म प्रकारले यो प्रबन्ध पुरा भएको छ। एउटा उदाहरण हो यहाँको लागि। र परमेश्वरको परामर्श सुन्ने र उहाँले भन्नुभएका कुरालाई गर्नाले आशाविहीन अवस्थादेखि परमेश्वरले पुरा परिवर्तन गर्न सक्नुहुन्छ। र यसरी परमेश्वरले हामी सबैलाई सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरो हामीले जब आशाविहीन पछिको बिहानी, आशाविहीनको रातको पछिको बिहान, लुका 5 अध्यायमा हाम्रो लागि एउटा बहुत ठुलो प्रभु येशू ख्रीष्टले देखाउनु भएको व्यावसायिक अचम्मको काम गरेको कुरा त्यहाँ हामी हेर्दछौँ। पत्रुसले उनका व्यावसायिक साझेदारीहरू जस्तै यूहन्ना, याकूब र अन्ड्रियाससँग माछा व्यापार गर्थे। तिनीहरू मछुवालाहरू थिए। एक दिन उनीहरूले रातभरि समुद्रमा बिताए, तर केही पनि माछा उनीहरूले पक्र्न सकेका थिएनन्।
अर्को दिन जब उनीहरू किनारतिर, समुद्रको किनारतिर आए, प्रभु येशूले उनीहरूलाई भेट्नुभयो। उहाँको उपदेशलाई सुन्नको निम्ति भेला भएका मानिसहरूलाई प्रचार गर्न उहाँले तिनीहरूलाई ढुङ्गालाई प्रयोग गर्ने अनुरोध गर्नुभयो। उहाँले वचन प्रचार गरिसक्नु भएपछि पत्रुसलाई फेरि एकपटक माछा पक्रन समुद्रमा जाने आज्ञा दिनुभयो। पत्रुसले जवाब दिए, गुरुज्यू, हामीले रातभरि मेहनत गर्यौं तर पनि माछा पक्रन सकेका छैनौं। तर जे होस् तपाईँको आज्ञा अनुसार म एकपटक जाल फ्याँक्नेछु। आफ्नो कोसिसले केही पनि परिणाम ल्याउन सकेन र पत्रुसलाई थाहा थियो, तरै पनि येशूले भन्नुभएका कुरा उनले आज्ञा मान्न तयारी भयो। प्रभुको एउटा वचनले आशाविहीन अवस्थालाई परिवर्तन गर्न सकेको छ। येशू प्रभुले भन्नुभएको कुराप्रति पत्रुस स्पष्टले आज्ञाकारिताले उसको जीवनमा आर्थिक अचम्मको काम ल्याएको छ। र यसरी परमेश्वरले आशाविहीन अवस्थालाई परिवर्तन गरेर आशा, आशा, आशा उहाँले दिलाउन सक्नुहुन्छ। आज हरेक मान्छेलाई परमेश्वरले जब मानिस आशाविहीन हुन्छ भने, जब रित्तिन्छ भने, जब खोक्रिन्छ भने परमेश्वरले त्यसमा आशाले परिपूर्ण पार्नुहुन्छ। आज तपाईँ अनि मेरो जीवनमा पनि कतिजनाहरू हामी यो संसारमा आशाविहीन भएर जिरहेका छौँ होला। हाम्रो जीवनमा हामीले आशा गुमाइसकेका छौँ होला, तर प्रभुले तपाईँ अनि मलाई त्यो आशामा परिवर्तन गर्न सक्नुहुन्छ। जसरी त्यो विधवा स्त्रीलाई परमेश्वरले, उसले आशा गुमाइसकेको थिए, तर परमेश्वर प्रभु येशू ख्रीष्टले परमेश्वरले उसमा नयाँ आशा हालिदिनु भएको छ। र त्यसै गरी त्यहाँ विवाह भोजमा पनि हो, त्यहाँ कुनै धेरै पाहुनाहरू बोलाइएको थियो, तर पनि त्यहाँ आशा रहित भइसकेका थिए मानिसहरू। जब प्रभु त्यहाँ पुग्नुभयो, प्रभुले त्यो साधारण पानीलाई दाख मध्यमा परिणत गरेर धेरै मानिसहरू त्यहाँ तृप्त भएको कुराहरू हामी पाउँदछौँ। र यसर्थ प्रियहरू, आशाको धेरै ठुलो महत्त्व पनि छ अनि परमेश्वरले त्यही आशाद्वारा आज तपाईँ अनि मलाई पनि सहायता गर्न सक्नुहुन्छ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछु आजको सुन्दर दिन, सुन्दर समय तपाईँ प्रभुको अनुग्रहको लागि। आज आशा रहित अवस्थामा पनि तपाईँ परमेश्वरले हरेक मानिसहरूलाई तपाईँ प्रभुले त्यो आशा दिनुहोस्, जुन आशाद्वारा मानिस उनीहरू तपाईँमा आशा पाउन सकुन्। पिता, तपाईँ परमेश्वरले जति पनि मानिसहरूले यो वचन सुनिरहेका छन्, तपाईँमा नयाँ आशा, नयाँ उद्देश्य, नयाँ उमङ्ग उनीहरूले प्राप्त गरेको होस् भन्दै माग्छौँ येशू प्रभुको नाममा, आमेन।